भित्र आउनुभएछ है।
मैले पारिराख्दा त खाइसक्ला।
खाँदैछु मैले खाने। मिठो रहेछ भन्नु न अब इला भाषाबाट।
चानेको रहेछ को।
मम्मी भइहाल्यो खतरा हो। चानेको चानेको यहीँ यहीँ चानेको चानेको।
चोइसेको नै।
मैले चाहिँ यहाँ ढिँडो बनाउनु लागेको। यो चाहिँ रहेको छ फापरको पिठो। मैले चाहिँ किनेर ल्याएको हो होइन, अरू बेला चाहिँ अब कस्तो हुने होला, ठिक्क हुन्छ कि पानी धेरै भयो जस्तो छ। चाहिँ फापरको पिठो सेता रायोको तरकारी मैले चाहिँ हालेर यस्तो राम्रो भइसकेको देख्न सक्नुहुन्छ। अब चाहिँ लगभग पाकिसकेको। गाइस, मैले चाहिँ यो सुँगुरको मासु काटेर रेडी गरिसकेको थिएँ, अब पकाउनु लागेको। सुँगुरको मासु मजाले मैले चाहिँ कराई बसिसकेको छु, देख्न सक्नुहुन्छ। यो बेला चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। सो गाइस, हेर्दै गर्नु होला मेरो भिडियो। अनि सुँगुरको मासु पकाउँदैछु त मैले चाहिँ साथीहरू। मैले त्यसमा बेसन मात्रै हालेर भट्दैछु साथीहरू। देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ सुँगुरको मासु। अनि हेर्दै गर्नु होला है त, कतिजनालाई मनपर्छ कमेन्ट पनि गर्नु होला। सुँगुरको मासु मैले चाहिँ बनाउँदैछु साथीहरू। एकदम राम्रोसँग भुट्नुपर्ने हुन्छ यसलाई चाहिँ। देख्न सक्नुहुन्छ, यस्तो मजाले रप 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 भइरहेछ। सुँगुरको मासु एकदमै मजाले फ्राई हुँदैछ। अब यसमा चाहिँ टमाटर प्याज लगाउनु बाँकी छ। यो तेल चाहिँ म निकाल्छु, तेल। मासु चाहिँ मजाले फ्राई हुँदैछ। थोरै तेल छ, तेल निकाल्नुपर्ने हुन्छ। मासु चाहिँ लगभग भइसकेको छ। अब यसमा चाहिँ म साग लगाउँछु। रायोको साग। रायोको तरकारी मैले चाहिँ हालेर यस्तो राम्रो भइसकेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ लगभग पाकिसकेको छ है मासु चाहिँ। ढिँडो बनाउनु लागेको। यो चाहिँ रहेको छ फापरको पिठो। मैले चाहिँ किनेर ल्याएको हो होइन, अरू बेला चाहिँ हामीतिर जस्तो चाहिँ हाम्रोतिर त अब यति धेरै खाँदैन थियो फापरको, के भन्छ उसको मात्रै खाने क्या, सरी, यो कोदोको मात्रै। अहिले चाहिँ मैले फापरको पिठो चाहिँ राम्रो हुँदो रहेछ अनि लिएको छु। अब कस्तो हुन्छ यहाँ बनाउनु लागेको छु त। पानी उम्लिसकेको छ, लगाउनु पर्ने हुन्छ। धेरै भइगयो पानी है त। है त साथीहरू, अब कस्तो हुने होला, ठिक्क हुन्छ कि पानी धेरै भयो जस्तो छ। चाहिँ फापरको पिठो सेता खालको हुने रहेछ। फापरको पिठो कस्तो हुन्छ हेर्नु होला है त। रहेको छ फापरको ढिँडो, अघि मैले बनाउँदै गरेको यस्तो भयो। अनि यो सुँगुरको मासु अनि यहाँ चाहिँ दाल रहेको छ। अब कस्तो हुन्छ म हजुरलाई देखाउँछु।
खानु रहेछ तिमीहरूले चाहिँ बेलुकाको खाना। मिठो लाग्यो होइन फापर चाहिँ?
मिठो छ।
ल खानु त।
यो त एकदम यो पो मिठो हुँदो रहेछ।
अर्को कोदोको भन्दा पनि
तातो।
सुलुत सुलुत हुन्छ होला क्या यो होइन?
चबाउनै पर्दैन।
अर्को कोदोको चाहिँ अलिक साह्रो हुन्छ।
मिठो।
खोर्सानीसँग।
आलु फापरको मिठो हुँदो रहेछ, हामीले त खाएन।
त्यही त मैले ऊ गुन्द्रुकसँग खानु भनेको क्या। मैले चाहिँ उतिर देख्थेँ अनि त्यो हिमालतिर जाँदाखेरि के ऊ शेर्पाहरूले हो फापरको ढिँडो बनाउने अनि पानी उमाल्यो त्यो उसमा अनि नुन खोर्सानी लाने अलिकति त्यो मासुहरू के सुकुटी बोक्दो रहेछ, ढिँडो पनि गोलो बनायो त्यहाँनिर अनि सबै लगायो अनि तातो पानी लगाएर सब चपचप खाएको देखेको यो। अर्को कोदोको जस्तो छिट्टो सुक्खा पनि हुँदैन यो।
हामी त कहिले फापरको देखेको खाइनँ रोटी चाहिँ।
यो मिठो फापर पर्यो होइन?
मिठो फापर रहेछ।
तिमीहरूले खानु रहेछ मिठो गरेर।
मिठो भयो।
ल ल।
खोर्सानी दाँतले हुने भए पो।
खोर्सानी त पिरो छ नि फेरि।
अलिकति चाटो। मासु त साह्रो छ, दालसित मिठो भयो।
खानु है त।
मलाई त यो सुँगुरको मासु त अब त खान सकिँदैन है।
लु खानु है, म पनि खान्छु।
ल खानु।
यस्तो दामी भइरहेछ नि फापरको ढिँडो। फेरि भित्र आउनुभएछ है।
मैले पारिराख्दा त खाइसक् न।
खाँदैछु मैले खाने। मिठो रहेछ भन्नु न अब इला भाषाबाट।
चानेको रहेछ को।
मम्मी भाइले खतरा हो। चानेको चानेको यहीँ यहीँ चानेको चानेको।
चोइसेको नै। के खोज्दैछ तिनीहरू? भात पसिँदैछ त के अझै खाने? कालीले के माग्दैछ? भो न भो, अब जाने यति भए भयो त भिडियो। तँ खा।
ओहो। ल साथीहरू, फापरको ढिँडो खाएँ मैले पनि।
दिप्सिकाले खाइसकेन?
उयो भइसकिसक्यो सबै। सिलाइसकेको छ है।
तँ खाइन नि, कालीसित खा न। कालेलाई पनि खुवा, तँ पनि खा। काले खाँदैछ त पुक्क पुक्क गर्दै। हाम्रो फापरको थालीमै ढेँडो चाहिँ खाइनँ, खालि रोटी मात्रै।
साग।
कोदोसित मिसाएर पकायो। छान्नुपर्छ बाकुलो, मिठो नमिठो गुलियो नगुलियो हुन्छ। पहिलो छान्न जान्छ।
दुईजनै खाँदैछौ।
फापरको ढिँडो चाहिँ कोदोको जस्तो नहुने, नरम न नरम क्या, मिठो हुँदो रहेछ।